नमस्ते, म दिनेश गेवाली, मुगुङ्वा कोरियन इन्स्टिच्युट एन्ड होस्टेलबाट यहाँहरूसँग सदा जस्तै आज पनि म 61 नम्बरको सेट सल्भ गर्न उपस्थित भइसकेको छु। हामी ढिलो नगरी सेट सल्भ गर्नेछौँ। यहाँहरूको परीक्षा एकदमै नजिक आइसकेको छ। आज अब केही दिन, 3-4 दिन मात्रै बाँकी छ। एकदमै धेरै अभ्यास गर्नुहोला। मैले यहाँहरूलाई चित्रहरू पनि के अरे एकदमै मैले छुट्टै पिडिएफ बनाएर अब त्यो पिडिएफ डिस्क्राइब गरेर त भन्दा पनि पिडिएफ पनि बनाएको छु। त्यो पिडिएफ पनि राखिदिन्छु युट्युबमा। तपाईँहरूले सरसर्ती त्यो पिडिएफबाट चित्र मात्रै क्या है, चित्र मात्रै पनि एकचोटि फेरि हेर्नुहोस्, कोही सिमिलर चित्रहरू पनि ख्याल गर्नुहोला। अप्ठ्यारो मात्रै तयारी गर्दा फेरि यता सजिलो चित्रमा कन्फ्युज हुने त्यस्तो घटना पनि धेरै साथीहरूको भएको छ। त्यही चित्र बिग्रेर एक नम्बर नपुग्ने त्यस्तो अवस्था पनि आउन सक्छ। हजुरहरू नजिक एक्जाम भएको साथीहरूले अब धेरै अब नयाँ मिनिङहरू घोक्ने, नयाँ धेरै उहरू घोक्ने, नयाँ नयाँ कुराहरू भन्दा पनि जानेको कुरालाई कन्फर्म गर्नुहोला। पहिले एकचोटि पढेका कुराहरू पनि हजुरहरूलाई कन्फ्युजन हुन सक्छ है। अब त्यति भन्दै फेरि हामी सुरु गर्छौँ। 자, 일단 시작합시다. 이래서 이번 다음 그림을 보고 맞는 단어나 문장을 고르십시오. दिएको चित्रलाई हेरेर मिल्ने शब्द अथवा वाक्यलाई छान्नुहोस् भन्यो। हेर्नु त यहाँनिर के भएको छ यसको। अब हेर्नु है, खुट्टामा चोट लागेको छ है। अब हेर्नु त यो थारिरल थाचिदा भनेको छ है, खुट्टामा चोट लाग्नु भन्यो है। पियगा पुरजिदा भनेको छ, हड्डी भाँचिनु है। अनि फारुल अन्ता भनेको पैताला राख्नु, यानि कि खुट्टा राख्नु भनेको छ। खुन्युगी फुत्ता भनेको मांसपेशी सुन्निनु भन्छ। हेर्नु त छङ्दाबुन हजुरहरूले हेर्नु त गेस गर्नुहोस्। हेर्नु है, त्यसैले हेर्नु त यहाँनिर अब के हुन्छ, थारिरल थाचिदा है, खुट्टामा चोट लाग्नु हुन्छ है। छङ्दाबुन 1번입니다। यसै गरी अब E1मा हेर्नु, 2 नम्बरमा हेर्नु त यहाँ यिनीहरूले के गरेका छन् हेर्नु त, निर्माणको काम गरिरहेका छन् है। छेजो भनेको छेजो उत्पादनमूलक क्षेत्र, उत्पादन है, म्यानुफ्याक्चर। खन्सलब भनेको निर्माण क्षेत्र, निर्माण व्यवसाय है। यो चाहिँ के हो, खन्सरब हो। खन्छुक अप पनि भन्छ है यसलाई, खन्छुक अप यो पनि भन्छ। छोसनब भनेको सिप बिल्डिङ क्षेत्र है, पानी जहाज निर्माण गर्ने क्षेत्र। सबिसु अप भनेको सेवा क्षेत्र है, जस्तै होटलमा, ब्याङ्कमा यिनी सेवा है, सर्भिस गर्ने ठाउँ हुन्छ जहाँ त्यसलाई सेवा क्षेत्र, सेवाको व्यवसाय हो है। त्यही भएर हेर्नु त यो चित्रमा देखाएको छङ्दाबुन 2번입니다। यसै गरी अब हामी जान्छौँ फिनखाने थुरो खाली ठाउँभित्र जाने खाजाङ आलमाजुन गसुल कोरिसिप्सियो, सबैभन्दा मिल्ने कुरालाई छान्नुहोस्। अब यहाँ हेर्नु है, यो के हुन्छ, दुवैतिर बराबर है, फरक जेन्डर पनि के हुन्छ, समान भनेको है। सङ फेङदोङ भनेको छ है। याङ भनेको के हो, दुवै है, दुवै भन्न खोजेको है। अब के हो, लैङ्गिक समानता भनेको है, दुवै के अरे दुवै जेन्डर के हो, फेङदोङ भनेको छ, याङसङ फेङदोङ है। अब हेर्नु त यो चाहिँ दुई के अरे लैङ्गिक समानता भन्न खोजेको है। अब हेर्नु याङसङ फेङदोङ छङ्दाबुन इबन। यसै गरी अब हामी जान्छौँ सा एस ओबनमा है, 4 देखि 5 मा। थाउम खुरुल इल्गो मुरुमे थाफा सिप्सियो, दिएको हरफलाई पढेर सोधेकोमा जवाब दिनुहोस् भनेको छ। थाउमजुङ मिचुलछिन भुबुनी दिएको मध्ये अन्डरलाइन गरिएको भाग मान्दन मुन्जाङुल खोरोसिप्सियो, मिल्ने वाक्यलाई छान्नुहोस्। कतिपय साथीहरूले अलिक छिटो भयो सर पनि भन्नुभएको छ। धेरै डिस्क्राइब गर्न अलिकति टाइम पनि मैले डेली गर्दाखेरि यो क्वेसनहरू हेर्नु पर्यो, बनाउनु पर्यो, फेरि अब कस्तो कम्प्युटरमा हेर्दाखेरि थोरै त्यो टाइपिङ एक दुईवटा ऊ भएको पनि देखिँदैन, फेरि प्रिन्ट आउट गरेर चेक गर्नुपर्ने हुन्छ र क्लासहरू लिनु पर्दाखेरि समय एकदमै के अरे कम भएको कारणले अलिकति सर र म बताइदिन्छु हजुरहरूलाई यो के अरे सल्भ गर्ने हल्का आइडिया मात्रै भयो भने पनि धेरै फरक पर्छ। एक दुई नम्बरले भविष्य बनाउने नै हो है। त्यही भएर नै मैले अलिकति सल्भ गर्न खोजे के अरे सल्भ गरेर क्वेसनहरू राखिदिइरहेको छु। ठिकै छ, म अलिकति समय भएको बेलामा अझै बढी डिस्क्राइब गर्ने प्रयास गर्नेछु। अब हेर्नु, यसै गरी हामी सुरु गरौँ। मल्लो केद्वारा फेन्थुरुल छिल हान्दागो हेसुम्निदा भनेको छ है। यो चाहिँ के हो भने मल्लो भनेको डब्लुएच वर्ड आयो, अनि यहाँ चाहिँ के हुनुपर्ने थियो भने प्रश्नवाचक कथन गराउनु पर्ने थियो यसलाई। त्यही भएर हेर्नु त केद्वारा फेन्तु छिल हान्दागो हेसुम्निदा। अब हेर्नु त यो डब्लुएच वर्ड आएपछि हुनुपर्छ के है, न्यागो हादा, नुन्यागो, न्यागो अथवा है उन्यागो हुनुपर्छ। त्यही भएर यो चाहिँ मिल्दैन है। यो छिल हान्दागो हेसुम्निदा भनेको यो के जानकारीमूलक औपचारिक कथनमा चाहिँ प्रयोग हुने हो।
वे यहाँ पनि WH word आयो किन? सुप्रे गनरो स्प्रे गनद्वारा छाकफारागो हेसुम्निदा भनेको छ है। अब हेर्नु त काम गर भनेर भन्नुभयो भनेको यो है। रागो उरागो आधा भनेको आदेशमूलक कथनमा लाग्ने अप्रत्यक्ष कथनको हो, त्यही भएर यो पनि मिल्दैन। आफुरो आछिमे अबदेखि बिहान इर नान्यागो हेसुम्निदा, यो त यसै पनि यहाँ नान्यागो हुँदैन है। अब हेर्नु त न्या के अरे नुन्यागो न्यागो र अनि उन्यागो भनेर लगाउनु पर्छ, त्यही पनि यो WH word भएन है, त्यही भएर यो मिल्दैन। थाउम्जु बुथ आउने हप्तादेखि उन्दङ्गुल हाजागो हेसुम्निदा, आउने हप्तादेखि व्यायाम गरौँ भनेर भन्नुभयो है, यो कुरो चाहिँ ठिक छ, प्रस्ताव जनाउने कथन हो जागो आधा है, यो चाहिँ ठिक छ। त्यसैले हेर्नु त 정답은 4번입니다। अब हामी यसै गरी जान्छौँ ओभनमा। ओभनमा हेर्नु, यी सारामे खुक्चकन अधिमनिका, यो मानिसको है राष्ट्र कहाँ हो भन्यो है, खुक्चक राष्ट्रियता अथवा खुक्चक भनेको राष्ट्रियता यानि कि राष्ट्र कहाँ हो भन्न खोजेको है, देश कुन हो। वेकिन थुङनकचुङ विदेशी परिचय पत्र, हेर्नु त वेकिन थुङनक भनौँ भनेको छ विदेशी परिचय नम्बर है। यहाँ हेर्नु त यहाँ यो नम्बर दिएको छ, यो हेर्नु सङमेङ थर नाम हिमासी भन्यो है, हिमाजी भनेको यो इ नभएर यो इ यस्तो त अलि दिँदैन है। अब यो थुङनक भन भनेको यो नम्बर हो, हुन त एउटा त्यो के अरे इङ्ग्लिस अल्फाबेट एक दुईटा हुन्छ, तर यो चाहिँ के हो दर्ता नम्बर, ए विदेशी दर्ता के अरे नम्बर है। अब हेर्नु हिमासी भन्यो, खुक्का फिलिपिन है, राष्ट्र कहाँ रहेछ फिलिपिन। छेरिउ छागेक है बसाइको योग्यता के रहेछ फिजनमुन छुय भनेको अध्यक्ष कामदार भिसा, जसलाई हामीले के भनिन्छ E9 भनिन्छ। यहाँ एउटा ई चाहिँ हुनुपर्ने थियो है, ई भनेर त्यसरी गरे तापनि यस्तो चाहिँ सकेसम्म नम्बर हुन्छ, तर भए तापनि यो चाहिँ हामीलाई सोधेको कुरा होइन। थेजन, थेजन भन्ने कोरियाको सहरको नाम हो। छुरिपकु ख्वाली सामुसो भनेको अध्यागमन विभाग। फाल्गुप इल्चा भनेको है जारी मिति। इछन इसिप सान्यन सिबिरल है सिबोइल 2024 साल 11 महिना 15 गते। हामीलाई यहाँ के सोधिएको छ राष्ट्र है, अब राष्ट्रियता। वेगुकिन इम्निदा विदेशी हो, हिमासी इम्निदा है, अब हेर्नु त हिमा हो है, हिमासी हो। फिलिपिन इम्निदा फिलिपिन हो है। अब हेर्नु त थेजनसी इम्निदा भनेको थेजन सहर हो भनेको छ, यो पनि होइन। यसै गरी अब हामी जान्छौँ ढिला नगरी युगेश खुबनकाजी। फिन्खाने थुरखाल खाजाङ हालमाजुन गसुल खोरुसिप्स्यो, खाली ठाउँभित्र जाने सबैभन्दा मिल्ने कुरालाई छान्नुहोस्। अब हेर्नु थासरल हाम्यान है खन्यायो भने, यानि कि के खनायो भने थासल हादा कङ्क्रिट खनायो भने कङ्क्रिटुगा मुगवस कङ्क्रिट है गरुङ्गो भएर खफुचिप आरेचकन भनेको खफुची भनेको सट्रिङ है, सट्रिङको तलतिर चाहिँ खुन हाजुङल ठुलो खाजुङ भनेको प्रेसर फादायो पाउँछ है, 정답은 1번 हो। सारा ज्यायो भनेको लोप हुनु, लोप हुन्छ भनेको हो। साराजिदा भनेको लोप हुनु, हराउनु हो। हेयो गर्छ, छल्ग हेयो भनेको भत्काउँछ, भत्किन्छ भन्ने हो। छल्ग आधा भनेको भत्काउनु है। त्यसैले हेर्नु त 정답은 1번입니다। अब यसै गरी हामी जान्छौँ छिलबनमा। हेर्नु त यहाँनिर हेर्नु छिलबन। 한국에 들어온 후에 है, अब हेर्नु त कोरिया भित्रिएपछि 처음부터 같이 있었던 है सुरुदेखि है, सुरुदेखि सँगै हुनुभएको रुममेटगा रुम पार्टनर अझै होइसारुल ओम्गेसयो हिजो कम्पनी सर्नुभयो। नमु डट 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 भनेको छ है। अब हेर्नु त, अब के हेर्नु त डट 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 छियाछल यक्काजी फेउङ हेवासयो है, भूमिगत रेल स्टेसनसम्म फेउङ हेवासय भनेको बिदाई गरी आए भनेको छ। सबसब हानिका भनेको है चिन्ता एकदमै के अरे अब एकदमै के अरे यो भावनात्मक रूपले के हुन्छ भने दुखी भएकोले एकदमै सबसब आधा भनेको जस्तै यस्तै बिछोड हुँदाखेरि दुःख लाग्नु, अरूको कुराहरू सुनेर अब महसुस गर्ने, दुःख महसुस गर्ने कुरालाई सबसफादा भन्छ। खिन्जाङ आधा भनेको एकदम चिन्ता गर्नु, आत्तिनु हुन्छ है, अरू कुराले जस्तै स्ट्रेस तनावले चिन्ता लिनु हो है। खिन्जाङ आधा थोइदा भनेको खिन्जाङ आधा थोइदा भन्यो भने खिन्जाङ थोइनिका भनेको छ यहाँ। यो सबसब आधा र खिन्जाङ आधा भनेर तपाईँले हेर्नु त यो फेरि के हुनु, यो चाहिँ भावनात्मक रूपमा केही बिछोडमा हुने यो हुन्छ चिन्ता। सबसब आधा भनेको हो भने खिन्जाङ आधा आफैमा तनाव हुनु, स्ट्रेस हुनु है, त्यो चिन्ता हुनु हो है। अब हेर्नु ज्यादै अब के भए तापनि दुखी भए तापनि सबसफाजीमान खिन्जाङ थोइजीमान भनेको छ है। अब चिन्तित भए तापनि भन्न खोजेको यो फरक कुराको स्ट्रेस हो है। अब हेर्नु त यहाँनिर एन्सर के हुन्छ? सबसफाजीमान हुन्छ। यिन दुईटाको चाहिँ धेरै फरक छ है। अब हामी अझै एउटा बलियो जस्तै एक्जाम्पल भनेको खिन्न हुनु, दुखी हुनु, निराश हुनु भन्ने जस्तो जनाउँछ यो सबसफादाले भने। खिन्जाङ हादा भनेको जस्तै अब केही छुट्टिन पर्यो अनि केही काम नगरेकोमा एकदमै दुःख लाग्नु है, त्यो भनेको सबसफादा हो भने अब यो खिन्जाङ थोइदा भनेको चाहिँ तनाव हुनु, एकदम डर लाग्नु, जस्तै परीक्षा गर्दा नयाँ काम गर्दाखेरि एकदमै डर महसुस हुन्छ, आफैलाई तनाव हुन्छ भने त्यस्तो ठाउँमा चाहिँ खिन्जाङ प्रयोग गर्नुहोला। र यसै गरी फेरि हामी फाल्बनतिर लागौँ है त। अब हेर्नु त फाल्बन फोसे हो। फाल्बन अनुल आछिमे है, योभन्दा पहिले पनि मैले एउटा लाइभमा सल्भ गरिदिएको थिएँ है। यो 2000 कति 17मा 16-17तिर आएको क्वेसन हो। अनुल आछिमे इरनासल ते है, आज बिहान उठेको बेला नुनी मानी आफा सुन्निदा आँखा धेरै दुखेको थियो। खौरुल फोनिका है, ऐना हेरेको नुनी मानी डट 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 भनेको छ, आँखा धेरै आन्ग्वाए खासुम्निदा है। अब हेर्नु त आँखा विभागमा गएँ। अब हेर्नु त फुत्को सुन्निएर, अनि त्यहाँबाट फुरजीको भनेको भाँचिएर है, फुअस भनेको नि सुन्निएर अस आशा लायो है, अस आशा लाउँदा यो स इरेगुलर हुने स हो, फुरजेस भनेको भाँचिएर। यहाँनिर डिट्टो यही क्वेसन आएको थियो है। नुनी अब यो कहाँ गयो हेर्नु त, पहिलो कामको कारणले दोस्रो काम भयो भने के हुन्छ है, नुनी फुअस अस आशा लाग्छ है यहाँ, किनकि आँखा सुन्निएर कहाँ गए, आँखा विभागमा गएँ भनेको छ। के कारणले गयो त, कारण देखाएको छ र पहिलो कामको कारणले दोस्रो काम भएको छ, त्यसैले यहाँनिर गो नलागेर अस आशा लाग्छ है। गो चाहिँ दुईवटा फरक कामलाई समान तरिकाले जोड्ने बेलामा मात्रै प्रयोग गरिन्छ। यसै गरी अब हामी जान्छौँ खुबनमा। हानगुगरुल फेउन्जी कोरियन भाषा सिकेको इल्न्यानी एक वर्ष डट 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 फारुमी आजिक अरे भयो है। उच्चारण अहिलेसम्म गाह्रो हुन्छ भनेको छ। नमुल्ते बढी हुने बेला, नमच्चिमान भनेको बढी भएको भए तापनि भन्न खोजेको है। अब हेर्नु त नम्चिमान बढी भए तापनि है, नम्दा भनेको बढी हुनु हो, नमस बढी भएर है। यसमा बेस्ट एन्सर के हुने भयो हेर्नु त, छङ्दाबुन इबनिम निदा, किनकि एक वर्षभन्दा बढी भइसकेको भए तापनि भन्ने कुरा छ है। अब हेर्नु त यसै गरी हामी जान्छौँ सिब्बन, ए सिब्बन सम्पोसे हो। थाउम खुरुल इल्को दिएको हरफलाई पढेर खात्थुन गसुल खोरुसिप्सियो उस्तै कुरालाई छान्नुहोस्। अब हेर्नु है, हानगुगे एकदम इम्पोर्टेन्ट क्वेसन, अनि यो समयु सानबको बारेमा बुकसँग समेटेर के अरे बनाइएको यो हो। यो टाइपको क्वेसनहरू धेरै इम्पोर्टेन्ट हुन्छ, हजुरहरूले धेरै प्र्याक्टिस गर्नुहोला। हानगुगे समयु सानबुन है, कोरियाको टेक्सटाइल उद्योग चाहिँ 1960 नेन्देबुथ 1960 सालदेखि हानगुक खेङजे फाल्जने कोरियाको आर्थिक विकासमा 큰 역할을 해왔습니다. ठूलो भूमिका खेलिआएको छ। छोगिएनन् सुरुवातमा चाहिँ खापसान है, खापसान भनेको मूल्य सस्तो भएको है, नोदङनेकुल भनेको के हो, श्रम शक्ति, इयोङहान भनेको प्रयोग भएको, फोङ्जे सानबी है। अब हेर्नु त फोङ्जे सानब भनेको सिलाइ उद्योग है, यो फोङ्जे भनेको सिलाइ उद्योग भनेको है, सिलाइ उद्योग। छुङसिमिया चिमान केन्द्रित भएको भए तापनि छिगमन अहिले चाहिँ छमदान खिसिरुल इयोङहान उन्नत टेक्नोलोजी प्रयोग गरेको है। खोखिनुङसङ भनेको उच्च क्षमताको समिरो है, उच्च गुणस्तरको धागो अथवा के अरे कपडाद्वारा कपडातर्फ अथवा टेक्सटाइलतर्फ फाल्जन हेसुम्निदा भनेको विकास भएको छ। तोहान त्यसै गरी अब हेर्नु है, त्यसै गरी हानगुगे फेसन सानाबुन कोरियाको फेसन उद्योग चाहिँ अब हाल्लिउए याङरो भनेको छ है। कोरियन लहरको प्रभावले सेगे विश्वमा हेर नारायस है, धेरै देशमा इन्गिरुल अत्को इसुम्निदा लोकप्रियता पाइरहेको छ। थुखे विशेष गरी छलमुन डिजाइनर दुरे भनेको छ। जवान डिजाइनरहरूको छाङ्गुई जकिन भनेको सृजनात्मक भनेको है, सृजनात्मक अथवा रचनात्मक भनेर भनिन्छ छाङ्गुई जकिन भनेको। डिजाइनी है डिजाइनले छुमोक फातको इसुम्य आकर्षण पाइरहेको भएर छिसोक है लगातार खानुङान फेसनल है। अब हेर्नु सम्भव फेसनलाई, अब हेर्नु है यसले भन्न खोजेको फेरि कसरी बुझ्नु होला भने छिसोक खानुङान भनेको लगातार सम्भव भएको फेसनलाई छुगुहानुन भनेको है, छुगुहानुन भनेको के गर्ने पछ्याउने है, पछ्याउने पछ्याएर है उम्जिगिम्दो भनेको है चलायमान हुने पनि, उम्जिगिदा भने यताउति चल्नु हो, चलायमान हुने पनि छमझम झन झन खजिको इसुम्निदा अझै बढिरहेको छ, ठुलो भइरहेको छ भनेको छ है। अब हेर्नु यसको अप्सनहरू पढौँ। यहाँनिर हेर्नु त के भनेको छ, हानगुगे समियो सानाबन कोरियाको टेक्सटाइल उद्योग चाहिँ छम्बुथ सुरुदेखि छमदान खिसरुल भनेको उन्नत टेक्नोलोजी सायङहेत्ता प्रयोग गरेको थियो होइन। हानगुगे फेसन सानाबन कोरियाको फेसन उद्योग चाहिँ हानगुगे यङयाङुल मानी ए सरी वैगुके के अरे यङयाङुल मानी फातको इत्ता विदेशको प्रभाव धेरै पाइरहेको छ, विदेशको प्रभाव पाएको छैन। हानगुगे फेसन सानाबन कोरियाको फेसन उद्योग चाहिँ हालिवे यङयाङुरो कोरियन लहरको प्रभावले हेवे यसदो देश बाहिर पनि इन्गिगा इत्ता लोकप्रिय छ। एकदम ठिक हो है। अब हेर्नु त माथि भनेको आशय बुझ्नुभयो भने हानगुगे समयु सानाबन कोरियाको टेक्सटाइल उद्योग चाहिँ यो जुन छुरथुल्गो इत्ता भनेको आजभोलि घटिरहेको छ, घटेको छैन। 정답은 3번입니다। यसै गरी अब हामी ढिला नगरिकन जान्छौँ सिप इल्बनमा है। 11 नम्बर हेर्नुहोस्, यी फ्युजिनन मुसुन तुसिम्निका भनेको छ है। अब हेर्नु त यहाँनिर हेर्नु यो के होला हेर्नु त। अब हेर्नु है यहाँनिर हेर्नु त फाङवामुन भन्यो है। फाङवामुन भनेको यो चाहिँ आगोबाट बचाउने ढोका, आगो फैलिनबाट बचाउने ढोकालाई फाङवामुन भनेर भन्छ, त्यो हो। र हेर्नु त भर्याङ देखाएको छ होइन। वाजे खेङबोगी भनेको छ आगोबाट सावधान गराउने उपकरण यानि कि मेसिन हो, फायर अलार्म है। अब हेर्नु वाजे फिसाङ छनवा आगा लागेको बेला आकस्मिक फोन है। अब हेर्नु सोबाङ सादारी भनेको सोबाङ भनेको आगो निभाउने भर्याङ है। यो हेर्नु त यहाँ भर्याङ देखाएको छ, 정답은 4번입니다। यसै गरी अब हामी जान्छौँ सिप इबनमा। थाम थानवा दिएको शब्दसँग ख्वान्गे इन्धन गर्छन् मुहसिमनिका सम्बन्धित भएको कुरा चाहिँ के हो भने खागे भनेको के हो, पसल हो है। अब हेर्नु फेनिजम 24 घन्टे पसल भइहाल्यो। थोसगवान है, थोसगवान पुस्तकालय, मिसुलग्वान चित्र सङ्ग्रहालय, फाङमुलग्वान भनेको सङ्ग्रहालय है। 정답은 1번입니다 है, 1 नम्बर। यसै गरी अब हामी जान्छौँ सिप साम्मनमा। थाउम खुरे फुए थेहान दिएको ग्राफको बारेमा मान्दन गसुल खोरेसिप्सियो मिल्ने कुरालाई छान्नुहोस्। इछन अब हेर्नु इछन सिप्सा इसिप सान्यन है 2024 साल येल्ल्याङ बेल भनेको छ है। अब हेर्नु त येल्ल्याङ बेल भनेको उमेर अनुसार वैगुकिन छुयब्जा भनेको छ, विदेशी कामदार। सबैभन्दा धेरै कति रहेछन् हेर्नु त, धेरैबाट क्रमशः हेरौँ है त। सरुन से अनि हेर्नु 29 देखि 30 वर्षको भनेको से भनेको वर्ष हो है, 29-30 वर्षको कति रहेछन् सबैभन्दा धेरै। अनि 19 देखि 29 सम्मको त्यसपछिको, त्यसपछि 40 देखि 45 को रहेछन्, अनि त्यसपछि 46 भन्दा माथिको है, यसरी देखाएको छ। यहाँनिर अब हामी जान्छौँ अप्सन हेरौँ है त। यहाँनिर सबै देखिन्छ, ल हेर्नु वेकिङ छुयप्चानन् है। अब हेर्नु त माहुन्देकाजी इसुमनिदा भनेको है 40 वर्षसम्म छन् भनेको छ है, 40 वर्षभन्दा अझै बढी पनि छन्, त्यही भएर यो मिल्दैन। नारा बेल्लो छुयब्जा सिरुल है देश अनुसार रोजगार गर्ने व्यक्तिको सङ्ख्या खुबुने नोआसुम्निदा बढी छुट्याएर राखेको छ होइन, यो उमेर अनुसार। इछन इसिप इनियन इजनुई भनेको छ 2022 सालभन्दा पहिलेको छुयब्जा सिरुल आल्सु इसुम्निदा है। अब हेर्नु त कामदारको सङ्ख्या जान्न सकिन्छ र यहाँ 2024 को भनेको छ है, यो पनि मिल्दैन। वेकिन छुयब्जा जुङ है विदेशी कामदार मध्ये है सरुन देवै सुगा खाजाङ मान्सुम्निदा 30 वर्षको सङ्ख्या सबैभन्दा धेरै छ है, एक्ज्याक्टली 정답은 4번입니다। अब हेर्नु त यहाँनिर जान्छौँ अब ढिला नगरिकन हामी सिप साबनमा। अब यहाँ सिप साबनमा के भनेको छ भने छिसाजे भन्यो। छिसाजे भनेको के होला हेर्नु त, छिसाजे पखाला रोक्ने औषधि है, पखाला रोक्ने औषधि हो। अब खुन्युकिना भनेको छ मांसपेशी अथवा ख्वान्जल भनेको छ जोर्नी। यो ख्वान्जल भनेको जोर्नी हो, यो भनेको के हो? मांसपेशी। आफुल्टे दुख्ने बेला फुचिगना टाँस्ने अथवा पुरिनुन भनेको छिट्ने याक भनेको औषधि, जसलाई हामीले फासु भनिन्छ, फासु मूलफासु हुन्छ, त्यो चाहिँ यो होइन। मरिना यी ढुङ्गे है टाउको अथवा दाँत इत्यादि थोङजुङ्गी इसुल्ते दुखाइ हुने बेला मग्नुन याक खाने औषधि, जसलाई हामीले के भनिन्छ? पेनकिलर खानुपर्छ है। अब हेर्नु त यो चाहिँ होइन, छिन्थोङजे, छिन्थोङजे भनेर भन्छ है यसलाई चाहिँ। सल्सारुल मम्सुगे हागी उइए। अब हेर्नु त सल्सा पखाला रोक्नको लागि मग्नुन याक खाने औषधि, जसलाई हामीले के भनिन्छ? छिसाजे भनिन्छ। खामगिगे खल्ले सुल्ते मग्नुन याक खामगी याक हुन्छ है, रुकाको औषधि खानुपर्छ। र अर्को यसमा हजुरहरूलाई एउटा बान्ता रोक्ने औषधिको बारेमा आउन सक्छ, त्यो चाहिँ त्यसलाई चाहिँ मल्मी याक, मल्मी याक भन्यो भने यो चाहिँ के हो? बान्ता, बान्ता बमिट रोक्ने औषधि भन्छ है। औषधि एकचोटि यो कहिलेलाई, यो धेरै पहिलेको कुरा हो, आएको थियो है। अब हामी यसै गरी जान्छौँ 15 नम्बरमा है। 15 नम्बरमा एयर कम्प्रेसर भने कम्प्रेसर, एयर कम्प्रेसर हेर्नु त, एयर कम्प्रेसर केमा पर्यो हेर्नु त है। अब हेर्नु एयर कम्प्रेसर भने यो छाजे भनेको नियन्त्रण हो, नियन्त्रण भन्ने अर्थ लाग्छ। र अर्को फेरि यो छाजे आयो यचवाला, यो भनेको निर्माण सामग्री हुन्छ है, निर्माण सामग्री है। अब हेर्नु ठोगु भनेको औजार, फुफुम भनेको पाटपूर्जा, खिगे भनेको मेसिन है। एयर कम्प्रेसर केमा पर्छ हेर्नु त, खिगेमा पर्छ है, छङदाबुन साबुन निदा। अब मोस्ट इम्पोर्टेन्ट, यो धेरैचोटि आएको क्वेसन, धेरैजना कोरिया पुग्नु भएको छ यो क्वेसनको कृपाले है। अब हेर्नु त थाउम सल्मेङे आल्माजुन अफिरुल खोरुसिप्सियो, दिएको वर्णनमा मिल्ने शब्दलाई छान्नुहोस् भन्यो है। यो 2019, 2022 अनि 2022-23तिर यो है, यो भएको यो पछिल्लो एक्जाममा पनि आएको थियो। आगिरुल नाउल ते बच्चा जन्मिने बेला सामकेवल थुङ्गान है। अब हेर्नु त 3 महिना अवधिसम्म सुइलसु इत्तोरोक आराम गर्न सक्ने गरी है खुल्लो खिजुन भवे सरम मापदण्डको नियममा छङ्हान भनेको निश्चित गरिएको हिउगा निदा बिदा हो। येन्छा युगा हेर्नु, येन्छा युगाको थोरै डिस्क्राइब गर्छु। यो वार्षिक बिदा हो। अब हेर्नु एकदमै ध्यान दिनु होला, यो पनि योभन्दा अगाडि आएको थियो। अनि 80% प्रेजेन्ट भएको काममा गएको गयल भन्नाले गयल धेरै नभएर 80% चाहिँ हाजिरी भएको कामदारले एक वर्ष काम गर्यो भने एक वर्षमा कति 15 दिन बिदा पाउँछ, त्यसलाई के भन्छ? येन्छा युगा भन्छ। यसको बारेमा पनि म डिस्क्राइब गर्नेछु। हेर्नु 80% आयो र 15 दिन एक वर्षमा बिदा पाउने कुरा आयो भने त्यो सिधै येन्छा युगा हुन्छ, वार्षिक बिदा। सेङ्नी युगा भनेको रजस्वला महिनावारी बिदा, यानि कि रजस्वला बिदा लेडिजहरूलाई दिने बिदा हो है। छुल्सान युगा भनेको है, अब हेर्नु त प्रसुति बिदा है, अब गर्भवती बिदा, अब यानि कि प्रसुति बिदा। येन्यु भनेको अलिक भ्याकेसन है, यसलाई नि भन्न वार्षिक बिदा भनिन्छ, तर यो येन्छा युगा र येन्युमा चाहिँ फरक छ। येन्यु भनेको कम्तीमा अब शनिबार र आइतबार छुट्टी भयो, अगाडिको शुक्रबार अथवा पछाडिको सोमबार पनि जोडियो, कम्तीमा 3 दिन भयो, 3 दिन त्यस्तो बिदा कम्तीमा त्यस्तो भयो भने त्यसलाई चाहिँ त्यस्तो टाइपको बिदा येन्यु हुन्छ। 2019मा यसले निकै झुक्क्याएको थियो येन्युले है। त्यही भएर यो चाहिँ केमा पर्यो हेर्नु त, छुलसान हिउकामा पर्यो। धेरैजना कोरिया जानुभएको छ यो क्वेसनले टुपुक्क नम्बर पुर्याएर है, धेरैचोटि आएको छ, एकदम ध्यान दिनु होला। अब हामी जान्छौँ ढिला नगरिकन सिपछिल भनमा यी खुरुन मुअसे थेहान खुरिन्ची खोरुसिप्सियो, यो हरफ चाहिँ के को बारेमा हरफ हो छान्नुहोस्। थोमोक फोङसाए सायङहानन है सिभिल निर्माणमा, सिभिल इन्जिनियरिङको निर्माणमा प्रयोग हुने थुक्सु विशेष छादोङछाए भनेको गाडीको है, गाडी कार होइन है, फेरि हाना छोङ्न्यु निदा एउटा प्रकार हो है, एक प्रकारको हो। हुलगुल मिरनेय है माटोलाई धकेलेर ताङ्गुल थाजिगना है जमिनलाई खँदिलो बनाउने अथवा छिमेनुल खोरुगो सतहलाई काटछाँट गरेर मिलाएर फेङफेङ आगे हानुन भनेको समथल गरी गर्ने खिगे निदा उपकरण हो भनेको। हेर्नु त खुल्चाकी जेसिबी यसले गर्ने हो र यसले खन्ने काम गर्छ, ढुङ्गा फुटाउने काम गर्छ। थुरेक्थ है यसले कृषि उपकरणलाई तान्ने काम गर्छ विशेष गरी। फुलदोजा भनेको बुलडोजर भयो, यसको एन्सर फुलदोजा हो। फोखुरेन है, फोखुरेन भनेको छ, फोखुरेन क्रेन है, क्रेनलाई फोखुरेन भनेको है। अब हेर्नु त 정답은 3번입니다। यहाँनिर हामी जान्छौँ 18 नम्बरमा। थाउम ख्वाङ्गोए थिए दिएको विज्ञापनको बारेमा सल्मेङरो वर्णनतर्फ मान्दन गसुल खोरुसिप्सियो मिल्ने कुरालाई छान्नुहोस्। इयोङ सिगान भने प्रयोग गर्ने समय फेङ्गिल है, फेङ्गिल भनेको वरेल बुथ खुमियोइल काजी है, ओजन यल्सी बुथ थासासी काजी। अब हेर्नु बिहान 10 देखि 5 बजेसम्म। सोइन भन्यो है, सोइन भनेको केटाकेटी बच्चा है, मान सेसे एल्दुसे भनेको छ है, 3 वर्षदेखि 12 वर्षसम्म। 청소년 भनेको टिनेजर है, एल्से बुथ। अब हेर्नु त एल एदल्से भनेको छ 13 देखि 18 वर्ष भनेको छ। अब हेर्नु, अब यहाँ हेर्नु सिङमुल फङमुलगन भनेको छ है। अब हेर्नु त नर्सरी भन्दा हुन्छ है, बिरुवाको सङ्ग्रहालय यानि कि के हो नर्सरी। यहाँनिर हेर्नु सोइन भनेको केटाकेटीले कति तिर्ने रहेछन् छिल्छन् वन, 청소년 टिनेजरले कति तिर्ने रहेछन् फाल्छन् वन, सङ्गिन भनेको एडल्ट है 18 प्लसले कति तिर्ने खुछन् वन। अरिनी केटाकेटीले छिल्छन् वनुल नेगो 7000 तिरेर थुर खाल्छु इसुम्निदा भित्र जान सक्छन्, कुरा ठिक छ। इसारिन आइगा है, अब सरी इसाल भन्न भएन, थुसार इन भनेको 2 वर्षको बच्चाले मुरेरो थुर खाल्छु इसुम्निदा निशुल्क भित्र जान सक्छ। यहाँ केही भनेको छ र छैन? अब होला, अब त्यो लेखेको छैन, समावेश गरेको छैन है। 청소년들의 방문하면 है टिनेजरहरूले भेटघाट गर्यो भने छिल्छन वनुल ने आफ्निदा 7000 वन तिर्नुपर्छ होइन है। अब हेर्नु त वरेल ओहु थाससिए खामेन थुर खाल्छु इसुम्निदा है, सोमबार साँझ 5 बजे गयो भने भित्र जान सकिन्छ भन्छ, बन्द हुने बेला हुन्छ। यहाँ हेर्नु त केटाकेटीले यति तिरेर कहाँ जान सक्छन्, भित्र जान सक्छन्। 정답은 1번입니다। यसै गरी अब हामी जान्छौँ सिपखुबनमा है, 19 नम्बरको हेर्नुहोस्। यी खुरुल मुअसे थियान खुरिमनिका, यो हरफ चाहिँ के को बारेमा हरफ हो भन्यो है। खुराइन्दरुल सायङ हाल्तेनन् ग्ल्यान्डर प्रयोग गर्ने बेला चाहिँ सुत्तरुल भनेको बिट है, ग्ल्यान्डरको काट्ने त्यो धार भएको ब्लेड हुन्छ, त्यो ब्लेडलाई हामीले के भनिन्छ सुत्तल भनिन्छ। थोरा खामेन्छ घुम्दै फाफेनी थोल्सु इसुम्निदा है, आगाको झिल्का उछुटिन सक्छ। फाफेनी थुइम्यन आगाको झिल्का उछुटियो भने थाछिल्सु इक्किते मुन्ने चोट लाग्न सक्ने भएको कारणले कोक अनिवार्य फोहान गेङ्गुल सुरक्षित चस्मा सया हाम्निदा लगाउनु पर्छ। खोङ्गु सायङ औजार प्रयोग त्यसको बारेमा हो र होइन? हुन अब औजार प्रयोग त हो, तर यसले चाहिँ सबै यस के यो हरफलाई चाहिँ समेट्दैन। छुई साहाङ यसले भन्न खोजेको हेर्नु त, यसले टिप्पणी गर्न खोजेको कुरा यसले चाहिँ छुई साहाङ होसियार हुने विषय एक्ज्याक्टली। छङ्नी फाम्बब भनेको व्यवस्थापनको तरिका, खङ्गु छङ्नी भनेको औजारको प्रकार है। त्यसैले हेर्नु त 정답은 2번입니다। अब हेर्नु है, यो मोस्ट इम्पोर्टेन्ट क्वेसन हो, एकदमै धेरै इम्पोर्टेन्ट छ। थाउम खुरुल अब हेर्नु त दिएको हरफलाई पढेर नेयङ्गा खातिन गसुल खोरुसिप्सियो विषयसँग उस्तै कुरालाई छान्नुहोस् भन्यो है। अब हेर्नु त खुल्लोचाय नारन मजदुर दिवस चाहिँ 한국에서 कोरियामा नोदोङजा दुरे भनेको छ है, मजदुरहरूको कामदारहरूको खल्लिरुल अधिकारलाई खल्ली भनेको अधिकार खिनेमागी उये स्मरण गर्नको लागि मेन्यन हरेक वर्ष ओअल इरिरे है 5 महिना 1 गते छिख्या जिनुन भनेको पालना गर्ने नारेमनिदा दिन हो। यिनारन यो दिन चाहिँ इल्बान जकुरो साधारण रूपमा थेबुबुनुए खुल्लोजादुरी अधिकांश कामदारहरू हिविल्लो सुइम्य बिदाको दिनको रूपमा आराम गरेर थुखी नोदोङ छोहा के अरे छोहाब गुवा भनेको छ। विशेष गरी श्रम सङ्गठन यानि कि श्रम मजदुर सङ्गठनसँग ख्वाल्लेन थैन सम्बन्धित भएको हिंसागा उत्सव अथवा छिभोएगा हेल्लिनुन भनेको छ है। छिभोए भनेको सभा समारोह हेल्लिनुन आयोजना हुने खेङ्युगा मान्सुम्निदा अवस्था धेरै हुन्छ। खुल्लोजाए नारन है मजदुर दिवस चाहिँ नोदोङजा दुरे है मजदुरहरूको नोगोरुल है मेहनत अथवा परिश्रमलाई इन्जङहागो स्वीकार गरेर खुदुरे भनेको तिनीहरूको खनिकुल फोहोहागी वियान अधिकारलाई सुरक्षित गर्नको लागि विमी इन्नुन अर्थ भएको नाल्लो दिनको रूपमा छारी छापको इसुम्निदा स्थान अथवा स्थान समाइरहेको छ। एकदम इम्पोर्टेन्ट क्वेसन है यो।
तपाईहरुलाई धेरै यो मजदुर दिवसको बारेमा धेरै इम्पोर्टेन्ट छ र आइ पनि राख्छ। खुल्लोजाई नारेदो है मजदुर दिवसमा पनि खुल्लोजादुरी है कामदारहरू छुलकुन हे हाम्निदा काममा जानु पर्छ हो र पर्दैन। फप्चङ खोङ्यु इलिरास कानुनी सार्वजनिक बिदा भएर छुलगुन हामेन्छ है काममा जाँदै छुल्काउन सिगानुल फोनेमनिदा है अब हेर्नु रमाइलो समय बिताउँछन् होइन। युवल इरिनन है 6 महिना 1 गते चाहिँ हानगुगेस कोरियामा नोदोङजल्लो भनेको छ है मजदुर दिवसको रूपमा किनेमागो इसुनिदा स्मरण गरिरहेको छ होइन। यिनारन यो दिन चाहिँ खुल्लोजाए खल्लिवा फक्चिरुल खाङ्जोहाय है कामदारको अधिकार र कल्याणलाई जोड दिएर थायाङहान ह्वाल्दङुल हाम्निदा विभिन्न क्रियाकलाप गरिन्छ। एक्ज्याक्टली है छङदाबुन साबनिम्निदा। अब म यहाँहरूसँग कन्टिन्यू उसमा जोडिनेछु, लिसनिङमा पनि जोडिनेछु। आजदेखि शनिबारसम्म लगत्तै आइतबारसम्म मैले 3 देखि 4वटा लिसनिङ यहाँहरूलाई राखिदिनेछु र रिडिङ त अवश्य पनि राख्छु। राम्रो नराम्रो प्रतिक्रिया दिनुहोला र मेरो युट्युब च्यानललाई लाइक कमेन्ट सब्सक्राइब गरेर धेरै अगाडि पुर्याउन सहयोग गर्नुहोला। म चाहिँ हजुरहरूलाई विभिन्न किसिमको यस्तै क्वेसन लिएर आउनेछु र नआत्तिनुहोला, एकदमै कन्फिडेन्ट भएर एक्जाम दिनुहोला भन्दै आजलाई बिदा हुन्छु। हस्त खामसामनिदा, नेल पोप्सिदा।